धन्यवाद। महान अनि जीवित परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरको जीवित उपस्थितिमा रहेर प्रभु हामीले जुन प्रभु क्लास गर्दैछौँ, पवित्र आत्मा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। प्रभु, यो समय तपाईँ परमेश्वरद्वारा नै क्रिएट भएको छ। प्रभु, जुन भाषा हामी सिक्दैछौँ प्रभु परमेश्वर हामीलाई त्यो भाषा असल तरिकाले सिक्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि जुन सिकाउने हाम्रो गुरुबा हुनुहुन्छ प्रभु, उहाँलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। उहाँको स्वास्थ्यमा तपाईँ परमेश्वरले प्रभु सहायता गर्नुहोस्, उहाँलाई तन्दुरुस्त र बलियो बनाउनुहोस् प्रभु। अनि हामी जो जति तपाईँ परमेश्वरमा रहेर प्रभु यो सिक्दैछौँ, यो क्लासमा हामी जोइन भइरहेका छौँ, सबै तपाईँको दास छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुभएको होस् प्रभु। अनि यो ग्रिक भाषा हामीले असल तरिकाले सिक्नलाई पवित्र आत्माको अगुवाई अनि भरिपूरी दिनुहोस्। अब हामी सुरु गर्दैछौँ प्रभु, तपाईँ परमेश्वर हाम्रो साथमा रहिदिनुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा।
आमेन, आमेन। ल, धेरै धेरै धन्यवाद हाम्रो प्रशान्त, पास्टर प्रशान्तलाई धन्यवाद दिन्छु। हामीले यो बिहान बेलुका गर्दै थियौँ, त्यो बेलामा अलिकति असजिलो भयो, किनभने सबैले ग्रिक भाषा ग्रिक भाषा भन्दाखेरि बुझ्न गाह्रो पर्छ, अनि यो चाहिँ अलि हाई लेभलको भएको हुनाले गर्दा अरूलाई झ्याउ लाग्दो हुन्छ। त्यसले गर्दा हामीले कतिवटा विषय ग्रिकका कुराहरू भए, कति हिब्रूका कुराहरू भए, अनि कतिपय अरू पनि विषयहरू छन् जो अरूहरूलाई नर्मल्ली उनीहरूलाई आवश्यक छैन अहिले तत्काललाई, किनभने हाम्रो लेभलमा उनीहरू जान सक्दैनन् अनि एकदम गाह्रो हुन्छ, अनि सङ्गति नै तहस नहस हुन सक्ने भएको हुनाले गर्दा हामीले केही समय हप्ताको एकचोटि हामीले ट्रायलको रूपमा लिने विचार गरेका छौँ। यो एकदम महत्त्वपूर्ण छ। तपाईँहरूले हप्ताको एकचोटि समय मिलाउनु होला। यही कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। कतिजनालाई सरी भन्न चाहन्छु, तारा भाइलाई सरी भन्न चाहन्छु। तपाईँले सङ्गति त्यहाँ छ तर तपाईँको टाइममा सुझाव नआएको हुनाले गर्दाखेरि हामीले यो गरिहाल्यौँ। अब पछि के गर्न सकिन्छ हेरौँला, विचार गरौँला। अहिलेलाई हामी सुरु गर्नेछौँ। हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह छ, जय मसीह। हामी बीटीएच लेभलमा पुगिसकेको मान्छे भएको हुनाले गर्दाखेरि हामी अलिकति थोरै बढ्ता मेहनत हामीले गर्नुपर्नेछ। र हामीले यो आजको विषय चाहिँ हामी के गर्दैछौँ त भन्दा ग्रिक विषय हामी अध्ययन गर्दैछौँ। ग्रिक विषय अध्ययन गर्दै गर्दा हामी सुरुदेखि अध्ययन गर्ने होइन, तर हामी योभन्दा अगाडि कहाँसम्म पुगेका छौँ भन्ने कुराहरू त्यहाँबाट नै हामी सुरु गर्न गइराखेका छौँ। योभन्दा अगाडि हामीले के गर्दै थियौँ त भन्दाखेरि च्याप्टर 7 सम्म हामीले हेरिसकेका थियौँ। अब हामी च्याप्टर 8मा अथवा भाग 15मा हामी सुरु गर्नेछौँ। च्याप्टर 7सम्म अथवा भाग चाहिँ 14सम्ममा हाम्रो एक्जामहरू पनि होमवर्कहरू पनि भइसकेको छ। अब यसबाट हामी सुरु गर्नेछौँ। हुन्छ, तपाईँले देख्नुभएको होला। र अब यसमा हामी आज के विषय पढ्नेछौँ त भन्दा पर्सनल प्रोनाउन। पर्सनल प्रोनाउन भनेको के हो? अब यो चाहिँ इङ्ग्लिसमा भएको हुनाले गर्दा नेपालीमा गर्न खोजेको, तर त्योभन्दा इङ्ग्लिसमै अलिकति राम्रै जस्तो लाग्यो। अब तपाईँहरूलाई त्यही भएर अलिकति बीटीएच लेभल भएको हुनाले अलिकति यो पनि सिक्नुपर्ने अलिकति भएको हुनाले गर्दाखेरि यसैमा हामी जानेछौँ। त्यसमा च्याप्टर 8 र भाग 15मा हामी जानेछौँ पर्सनल प्रोनाउन। पर्सनल प्रोनाउन के हो र ग्रिकमा कसरी यसलाई एक्सप्रेस गरिन्छ भन्ने बारेमा हामी हेर्छौँ। पर्सनल प्रोनाउन ग्रिक डिक्लेन्सन्समा हामी हेर्नेछौँ। फर्स्ट पर्सन अनि सिङ्गुलर र प्लुरलमा कस्तो हुन्छ हेरौँ है त। फर्स्ट केस भनेको नोमिनेटिभ केस अनि सिङ्गुलर प्लुरल भनेर तपाईँलाई थाहा नै छँदैछ। र नोमिनेटिभ केसको फर्स्ट पर्सन र सेकेन्ड पर्सन। नोमिनेटिभ केसको फर्स्ट पर्सन भनेको के हो त? नोमिनेटिभ केस भनेको के हो भने जुन ग्रिक शब्दले सब्जेक्टको रूपमा काम गर्छ त्यसलाई नोमिनेटिभ केस भन्छ है। पछि यो प्र्याक्टिकल गर्दा तपाईँलाई थाहा हुन्छ। अहिले यति बुझिराख्नुहोस् कि नोमिनेटिभ केसले के एक्सप्रेस गर्छ? सब्जेक्ट एक्सप्रेस गर्छ। अब यसमा चाहिँ हामीले के हो त भन्दाखेरि जस्तो इगो भनेर फर्स्ट पर्सनमा सिङ्गुलरमा छ भने अनि यसमा के हुन्छ?
त भन्दाखेरि हेमेस भन्ने हुन्छ। तपाईँलाई यो प्रोनाउन्सिएसन पनि राखिदिएको छु अहिलेसम्म। हेमेस, हेमेस भनेको यहाँबाट हे हे, यो चाहिँ हे मेस, हेमेस भनेर राखिएको छ। जेनेटिभमा, जेनेटिभ भनेको के हो? पोसेसन। पोसेसन भने आफूसँग भएको सम्पत्ति जस्तै अर्थ दिने कुरा चाहिँ के हो भने जेनेटिभ केसले भन्छ। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि हेमो, हेमो भनेर भनिन्छ। भने प्लुरलमा चाहिँ के भनिन्छ? हेमोन भनिन्छ। हेमु, हेमोन, हेमु। अब यसमा कसरी थाहा हुन्छ? मु भन्यो भने सिङ्गुलर भयो, मोन भन्यो भने चाहिँ के हुन्छ? प्लुरल भएको कुराहरू हुँदछ। त्यस्तै डेटिभमा, डेटिभमा चाहिँ के हो त? इन्डिकेटिभ इन्डाइरेक्ट अब्जेक्ट भनेर, अब्जेक्ट भन्ने हुन्छ नि, सब्जेक्ट, भर्ब, अब्जेक्ट भन्ने हुन्छ नि सेन्टेन्समा, हो त्यो अब्जेक्ट छ भने, इन्डाइरेक्ट अब्जेक्ट छ भने चाहिँ त्यसलाई डेटिभ केस भनेर भन्छ। जस्तो त्यो के हुन्छ त भन्दाखेरि मोई अथवा मोई अथवा मोई भनेर भनिन्छ भने यता प्लुरलमा चाहिँ के भन्छ? हेमेन भनिन्छ। जस्तो माथि हेमोन भनेको छ, हेमेन लास्टमा एनमा गएर जोडिन्छ। जस्तो अब अर्को एक्विजेटिभ, एक्विजेटिभ केसले के भन्छ भने डाइरेक्ट अब्जेक्ट भनेको मतलब जेनेटिभ केसले चाहिँ इन्डाइरेक्ट अब्जेक्टको कुरा गर्छ, एक्विजेटिभ केसले चाहिँ डाइरेक्ट अब्जेक्टको कुरा गर्छ। यसलाई उदाहरणको लागि के हो त भन्दा हे मे, हे मे भनेर भनियो। अब यसको प्लुरलमा के हुन्छ त भन्दा हेमास हुन्छ, हेमास भनेर भनिन्छ। ओके, यति हामीले बुझिसकेपछि यो चाहिँ फर्स्ट पर्सनको भयो। अब सेकेन्ड पर्सनको चाहिँ हामीले के हेरौँ त भन्दाखेरि चाहिँ के भन्दाखेरि नोमिनेटिभ केसमा के हुन्छ? सो भन्ने हुन्छ, त्यो फर्मुला हो सो। त्यसपछि प्लुरलमा के हुन्छ? होमेस, होमेस हुन्छ। जेनेटिभ केसमा के हुन्छ त भन्दाखेरि सो भन्ने हुन्छ भने प्लुरलमा चाहिँ के हुन्छ? हेमेन भन्ने हुन्छ, अथवा होमोन पनि भनिन्छ, होमेन पनि भनिन्छ। त्यस्तै जेनेटिभ केसमा के भनिन्छ? जेनेटिभ केसमा, डेटिभ केसमा के भनिन्छ? सोई अथवा सोई, यसरी यहाँ दिएको छ यसको सोई, र त्यसपछि आएर प्लुरलमा भनिन्छ होमेन भनेर चाहिँ भनिन्छ। ओके, एक्युजेटिभ केसमा कस्तो किसिमको शब्द, कस्तो किसिमको छ त भन्दाखेरि से भन्ने हुन्छ भने प्लुरलमा होमास भन्ने हुन्छ। ओके, थर्ड पर्सन, म यो किन म सरासर पढ्दैछु त म बताउँछु है एकैछिन। थर्ड पर्सन मस्कुलिनमा के हुन्छ? नोमिनेटिभ केसमा के हुन्छ त भन्दा औटस, औटस हुन्छ भने यतातिर के हुन्छ? औटाई हुन्छ। र जेनेटिभ केसमा चाहिँ के हुन्छ भन्दा औटौ हुन्छ भने अनि प्लुरलमा हुन्छ औटन। त्यसै डेटिभ केसमा के हुन्छ औटोसको भन्दाखेरि औटौ हुन्छ भने प्लुरल केसमा औटैस हुन्छ। एक्विजेटिभ केसमा के हुन्छ? औटोन हुन्छ भने प्लुरलमा चाहिँ के हुन्छ? औटोस हुन्छ। अब यी शब्दहरू चाहिँ के के हुन् त? तपाईँलाई मैले माथिको कुराहरू गरेँ नि, यी शब्दहरू चाहिँ के के हुन् त? तपाईँले त्यो पत्ता लगाउने तपाईँलाई म पछि होमवर्क दिन्छु। जस्तो औटोस भनेको के हो, यसको मिनिङ इङ्ग्लिस के हुन्छ हैन, त्यसपछि आएर सेको इङ्ग्लिस के हुन्छ, यो कुरो तपाईँले पत्ता लगाउनुपर्छ। योभन्दा अगाडि हामीले हेरिसकेका छौँ। र थर्ड पर्सन न्युटरमा के हुन्छ तब नोमिनेटिभ केसमा औटो हुन्छ भने प्लुरलमा औटा हुन्छ। भन्नुको मतलब के भने यहाँ न्युटरमा छ है, न्युटरमा के छ त भन्दा नोमिनेटिभमा औटो हुन्छ भने प्लुरलमा औटा, अनि जेनेटिभमा के हुन्छ? औटौ हुन्छ भने प्लुरलमा औटन हुन्छ। डेटिभ केसमा औटौ हुन्छ भने प्लुरलमा औटोइस हुन्छ। एक्विजिटिभ केसमा औटो हुन्छ भने प्लुरलमा औटा हुन्छ। ओके, अब यहाँ हामी हेरौँ, this sentences illustrate the function of pronouns in different grammatical context. यी माथिका जुन शब्दहरू हामीले हेऱ्यौँ नोमिनेटिभ केसमा, अनि त्यसपछि आएर जेनेटिभ केसमा, त्यसपछि आएर एक्विजिटिभ केसमा, जति पनि केसमा हामीले हेरेका छौँ चारवटा केसमा हरेक शब्दहरू, यी शब्दहरूको अर्थ चाहिँ के हुन्छ भने ग्रामेटिकल कन्टेक्स्टमा, जस्तो परमेश्वरको वचन हेर्दाखेरि कुन कन्टेक्स्टमा कुन प्रकारले तिनीहरूलाई राखेको छ त्यो प्रकारको अर्थ हुन्छ। बुझ्नुभयो नि त? कुन प्रकारले त्यहाँ राखिएको छ त्यो प्रकारको अर्थ लाग्दछ। र त्यसैले गर्दाखेरि ती जस्तो अब ग्रिक ग्रामरमा जुन प्रकारले शब्द राखिएको छ त्यसलाई इङ्ग्लिसमा बनाउँदाखेरि त्यसैको ठ्याक्कै अर्थ मिल्ने राख्न नसकेको पनि हुन सक्छ, किनभने ग्रिकको ठ्याक्कै मिल्ने अर्थ इङ्ग्लिसमा नहुन सक्छ, इङ्ग्लिसको ठ्याक्कै मिल्ने अर्थ नेपालीमा नहुन सक्छ। त्यसै कारणले हामी अलिकति बाइबल कलेज पढेको मान्छेहरूको चाहिँ के हुनु पर्यो त भन्दा एउटा नेपालीमा मात्रै हेरेर प्रचार गर्दा कतिपय अवस्थामा हामीले रङ हुन्छ, गलत हुन्छ। त्यस कारणले गर्दा नेपाली हेर्ने, त्यसलाई फर्केर आएर इङ्ग्लिस हेर्ने, त्यसलाई फर्केर आएर ग्रिक हेर्ने, अनि त्यसपछि तिनवटा चिजको जुन तिनवटाबाट जुन अर्थ लाग्छ त्यो अर्थलाई के गर्ने त भन्दाखेरि सिङ्क्रोनाइज गर्ने, त्यो तिनवटा अर्थलाई मिलाउने। मिलाइसकेपछि के को आधार गर्ने त भन्दा ग्रिक ग्रामरको अथवा ग्रिक बाइबलको आधारबाट, अनि त्यसपछि अरू नेपालीमा भयो, इङ्ग्लिसमा भयो, त्यसलाई चाहिँ त्यसरी मोडिफाई गरेर ढुक्क भएर प्रचार गर्न मिल्छ। नत्र भने नेपालीमा मात्रै भयो भने त्यति ग्रिकमा भनेको के हो, इङ्ग्लिसमा भनेको के हो, यता चाहिँ के भनेदेखि नेपालीमा भनेको के हो, त्यो कुराहरू कम्पेयर नगरिकन हामीले प्रचार गर्दाखेरि चाहिँ प्रचार चाहिँ हाम्रो हल्का हुन जाने सम्भावना हुन्छ, कतिपय अवस्था झुट्टा पनि हुन सक्छ। त्यस कारणले गर्दा हामी अलिकति एजुकेटेड पर्सनले हेर्नुपर्ने चाहिँ के ग्रामेटिकल कुराहरू चाहिँ त्यसरी हेर्दाखेरि हामीले यो त्यो पर्सनल प्रोनाउन, जुन प्रोनाउन छ, प्रोनाउन भनेको थाहा छ नि तपाईँहरूलाई, सर्वनाम, त्यो प्रोनाउनलाई हामीले कुन प्रकारले प्रयोग गरेको छ त भनेर हामीले हेरेर अनि व्याख्या गर्नको लागि यो सेन्टेन्स चाहिएको छ। यसले इलुस्ट्रेट गर्छ भनेको यसले चाहिँ के भने उदाहरणको रूपमा प्रष्ट पार्ने काम चाहिँ गर्दछ। Personal pronoun. Personal pronoun are declined like nouns and consist of case, gender and number. भनेको मतलब पर्सनल प्रोनाउनले चाहिँ के डिक्लाइन गर्छ भनेदेखि नाउनलाई, जस्तो अब कुनै नाम छ भने त्यो नामको ठाउँमा राखिने जुन हुन्छ शब्द, त्यो शब्दलाई चाहिँ के भन्छ भने त भन्दाखेरि प्रोनाउन भन्छ, पर्सनल प्रोनाउन हुन्छ। यसले चाहिँ के, यसमा चाहिँ के हुन्छ भने केस, अनि यसै जेन्डर भनेपछि प्लुरल, के जेन्डर भनेपछि लिङ्ग भन्छ नि, पुल्लिङ्ग हो कि स्त्रीलिङ्ग हो कि अथवा मस्कुलिन हो कि न्युटर हो कि फेमिनिन हो कि, यो कुराहरू यसले देखाउँदछ। अनि नम्बर भनेपछि कतिजना छ, कतिवटा छ भन्ने पनि देखाउँछ। जस्तो कि उदाहरणको लागि तिनीहरू घरमा आए भनेर भन्यो भने जेन्डर के, तिनीहरू भनेको को त भन्दा न्युटर भन्यो। यसलाई न श्रीमा न त केटा मान्छे न त केटी मान्छे, यो चाहिँ के भन्दाखेरि तिनीहरू को हो, को हो नि, तिनीहरू मान्छे त मान्छे हो, तर यसमा के भने लिङ्ग खोलेन। त्यसले गर्दाखेरि यसमा के हुन्छ भनेदेखि लिङ्ग खोलेन भन्नुको मतलब के हो भने यसमा न्युटर भयो, अथवा तिनीहरू भनेपछि के भयो त भन्दाखेरि प्लुरल भयो। अनि त्यसमा केसमा के हुन्छ त, त्यो केस चाहिँ फेरि केस टु केस हुन्छ। कुन केसमा तिनीहरू भनेपछि नोमिनेटिभ केस भयो। कसरी नोमिनेटिभ केस भयो त भन्दा तिनीहरू भन्ने बित्तिकै सब्जेक्ट भयो नि त, जहाँ सब्जेक्ट हुन्छ त्यसलाई चाहिँ के भन्छ, नोमिनेटिभ केस भनिन्छ। जस्तो इङ्ग्लिसमा पर्सनल प्रोनाउन भनिन्छ, त्यसलाई चाहिँ के भनेदेखि त्यो इङ्ग्लिसमा जस्तै हो तर अलिकति फरक छ। अनि the pronoun comes from the Latin pro meaning before, for and nomen meaning a name. भनेपछि प्रोनाउन भनेको के हो त भन्दा ल्याटिन शब्दबाट आएको शब्द हो यो। प्रो भनेको के भने अगाडिपट्टि आउने, त्यसपछि के हो नोमेन भनेको नाम, नामको अगाडिपट्टि आउने शब्द भएको हुनाले यसलाई चाहिँ प्रोनाउन भनिन्छ, अथवा नामको सट्टामा आउने भनेर नेपालीमा राम्रोसँगले भनेको छ नि। ग्रामरमा तपाईँ हेर्नु होला, नेपाल के भन्छ नामको सट्टामा आउने अथवा नामलाई झिकेर त्यो राख्ने अथवा नामको अगाडि आउने भनेर चाहिँ ल्याटिन वर्डबाट प्रोनाउन भएर भएको छ। अब यसलाई प्रयोग कसरी गर्ने त भन्दाखेरि युजेसमा हेर्ने भने pronouns function is the case in the same way nouns do.
भनेको मतलब जसरी प्रोनाउनले कसरी काम गर्छ भने नाउनले जसरी गर्ने हो काम त्यस्तै गरी गर्छ। उदाहरणको लागि पत्रुसले सुसमाचार प्रचार गर्यो भनेर भन्यो भने पत्रुसले सुसमाचार प्रचार गर्यो र ऊ घर फर्कियो भन्दाखेरि ऊ चाहिँ त्यहाँ के हो त? प्रोनाउन हो। त्यस कारणले गर्दाखेरि जसरी नाउनले काम गर्दैछ त्यस्तै प्रोनाउनले पनि नामको सट्टा प्रोनाउनले काम गरेको हुनाले गर्दाखेरि जसरी अब सब्जेक्टको रूपमा काम गर्दैछ नाउनले भने प्रोनाउनले पनि सब्जेक्टको रूपमा काम गरेको हुन्छ। त्यस्तै गरिकन कसरी गरिकन नाउनले गरेको जस्तै। त्यसै गरी परमेश्वरको वचन हेर्दाखेरि पनि हामीले के हेर्नुपर्छ त भन्दाखेरि यहाँ कतिपय अवस्थामा के भनेको छ, तिनीहरू, उनीहरू, उहाँ, ऊ भनेर भनिएको हुन्छ। कुन चाहिँ नाउनको कुन चाहिँ प्रोनाउन हो त भन्ने कुरा चाहिँ हामीले त्यहाँ चाहिँ थाहा पाउनु पर्ने हुँदछ। जस्तो the pronoun is the subject of the sentence. Pronoun is the subject of the sentence. यदि कुनै पनि सेन्टेन्समा प्रोनाउन चाहिँ सब्जेक्ट छ भने त्यो नोमिनेटिभ केस भयो। अघि मैले भनेको जस्तो जुनै पनि प्रोनाउन छ भने त्यसलाई चाहिँ कुनै सेन्टेन्समा प्रोनाउन छ भने सब्जेक्ट त्यो नोमिनेटिभ केस हो। जस्तो he or she sees the house, अनि उसले घर देख्यो, देख्छ, हेर्छ भनेको जस्तो यहाँ हेर्ने मान्छे को छ भने ऊ अथवा उनी। त्यसले गर्दा यहाँ नोमिनेटिभ केस भयो यो। जस्तो अर्को चाहिँ के छ भने the pronoun is the object. अब्जेक्टको रूपमा पनि काम गर्छ प्रोनाउनले। जस्तो अब्जेक्टको रूपमा काम गर्यो भने एक्युजेटिभ केस हुन्छ। एक्युजेटिभ केस जस्तो John sees her, so John sees her, जोनले उहाँ उनलाई देख्यो। यहाँ चाहिँ सी भनेको चाहिँ के छ त भन्दाखेरि सब्जेक्ट छ। यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ प्रोनाउन। हामी प्रोनाउनको यो नाउन, जोन भनेको नाउन हो, अहिले प्रोनाउनको कुरा गर्दैछौँ। प्रोनाउन चाहिँ यहाँ अब्जेक्टको रूपमा आएको हुनाले यो कुन केसमा पर्यो त भन्दा एक्युजेटिभ केसमा पर्यो। किन यो म भन्दैछु त भन्दाखेरि सुन्नुहोस् है, यहाँनिर तपाईँलाई म पछि साँचो खोल्छु यसको बारेमा। किन यो भन्दैछु त भन्दाखेरि एक्युजेटिभ केस भएको हुनाले एक्युजेटिभ केसको अर्थ यो यो हुन्छ भनिसकेपछि जोन सिज हर भनेपछि जोनले अथवा जोनले उनलाई देख्छ भन्नुको मतलब एक्युजेटिभ केस भएको हुनाले यो एक्युजेटिभ केसको अर्थ के हो त्यही अर्थले त्यही कन्टेक्स्टमा यसको अर्थ हुन्छ। कसरी देख्यो, कहाँ देख्यो, कुन अवस्थामा देख्यो, कुन मुडबाट देख्यो, देखेर के भयो, अनि कस्तो आँखाले देख्यो आदि इत्यादि सबै त्यो WH question छ नि, हो त्यो यो केसको अन्तर्गतबाट आउँदछ। केसको अन्तर्गतबाट यसको अर्थ के हो भनेर अनि त्यसपछि थाहा हुन्छ। तर अहिलेलाई हामीले के थाहा पाऊँ भनेदेखि प्रोनाउन चाहिँ के हुन्छ, अब्जेक्टको रूपमा काम गर्छ। यो चाहिँ अब्जेक्टको रूपमा काम गर्यो भने एक्युजेटिभ केस हुन्छ भनेर हामी बुझौँ। त्यसपछि आएर के त भन्दाखेरि the pronoun possess something. Pronoun possess something भनेको पोसेस भने आफूसँग रहनु, हुनु। जस्तो that is my house, that is my house भनेको that is her house, यो चाहिँ उनको घर हो। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के सिकाउन खोज्दैछु त भन्दाखेरि जेनेटिभ केस। जेनेटिभ केस भनेको के रहेछ त प्रोनाउनको केसमा भनेदेखि जेनेटिभ भनेको पोसेसन, पोसेसन भनेको my house, my pen, my body भनेको जस्तो त्यो चाहिँ के हुन्छ भने त्यसलाई जेनेटिभ केस भनेर भनिन्छ। ओके, प्रोनाउन चाहिँ यसरी जेनेटिभ केसमा पनि देखा पर्छ भनेर हामीले हेऱ्यौँ। अब एक्जाम्पलमा हामी हेरौँ, फेरौँ एक्जाम्पल विथ ग्रिक प्रोनाउन्सिएसन। अब प्रोनाउन्सिएसन पनि दिएको छ यहाँ। यो प्रोनाउन्सिएसन तपाईँ भन्न सकिन्छ, के भन्न सकिन्छ यहाँबाट हेर्नु, बिर्सियो होला यतिका दिनसम्म क्लास नलिएको। यो के हो त भन्दा लेगियो, लेगियो, लेगियो पनि भनिन्छ। यहाँ हेर्नुहोस् अब लेगियो, लेगियो ताई, यो चाहिँ के भन्छ त भन्दाखेरि यो चाहिँ औतन, औतन भनेर भनिन्छ। अनि यसलाई के भनिन्छ? येसुस, येसुस भनेर भनिन्छ। अब यहाँनिर के भन्छ भनेदेखि अग्यो, अग्यो ताउ येसुस, अग्यो ताउ येसुस भनेर भन्यो होइन। अग्यो ताउ येसुस।
अब अघि हामीले भनेको छ नि, अघियो भनेको के हो त भन्दाखेरि भन्यो भन्नु पर्यो होइन। अनि ताउ भनेको के हो अथवा औताउ भनेर भनिन्छ। औताउ भनेको मतलब के भन्यो त भन्दाखेरि उहाँले भनेर भनियो। येशूस भनेको के हो त भन्दाखेरि जिजस भन्यो, जिजस। अनि ग्रिकमा जिजसको नाम के हो त, के भनिन्छ जिजसलाई त भन्दा येसुस। जस्तो यहाँ चाहिँ येसुस, येसुस भनेको Jesus. Jesus said to her भनेर चाहिँ भन्दाखेरि के हुन्छ, अज्ञो अताउ येसुस, अज्ञो औताउ येसुस भनेर पनि भनियो। त्यसपछि अर्को कुरा छ, अर्को यसमा के छ त भन्दाखेरि यहाँ पनि छ, यहाँ के छ अब यसबाट हेर्न सक्नुहुन्छ के छ यो, अज्ञो इमी हे सोस काई हे, यो के हो, अलेथिया काई हे जोन भनेर भन्नु होइन। अब यहाँबाट हेरौँ, हे ए हो, ए होइ मी हे हो तस काई हे अलेथिया काई हे जो भनेको मतलब के हो, I am the way and the truth and the life भनेर चाहिँ 14:1 यूहन्ना 14:1 कुरा चाहिँ यसरी भन्दछ। यसमा तपाईँले अलिकति धेरैचोटि अध्ययन गरेर घोक्नु पर्ने हुन्छ थोरै फेमिलियर हुनको लागि। त्यस्तै गरिकन यहाँ छ तोन लोग्यन मो, तोन लेग्यन मो, तोन लेग्यन मोन भनेपछि तोन लोग्यन मुन भनेको चाहिँ के हो त भन्दाखेरि the word of me भनेर छ। My word भनेको जस्तो पोसेसिभ भयो। अनि यूहन्नाको 5:19 यो छ। यो चाहिँ के हो त भन्दा जेनेटिभ केसमा छ। पोसेसन भनेको मतलब the word of me भनेपछि मसँग छ भन्ने कुरा पनि त my word भनेको छ। त्यसो भए पोसेसन, पोसेसन भनेको my word भनेपछि के हो त? जस्तो उदाहरणको लागि यूहन्नाको 5:19 के भनेको छ त भन्दाखेरि तौन लोग्यन मुन भनेर भन्नुको मतलब के हो त भन्दाखेरि यो चाहिँ पोसेसनमा छ अथवा जेनेटिभ केसमा छ होइन। पोसेसिभ भनेको के हो? जेनेटिभ केसमा छ। जेनेटिभ केस भनेको के हो भन्दाखेरि मेरो चिज हो भनेको। जस्तो अब प्रभु येशूले यी वचनहरू चाहिँ मेरा हुन् भनिसकेपछि परमेश्वरका वचन, हामीले उहाँका वचनलाई तलमाथि गर्न पाइँदैन कि यो मान्छेको वचन होइन, यो उहाँको वचन रहेछ, उहाँको सम्पत्ति रहेछ। जस्तो बाइबलमा लेखिएको कुरा त प्रभु येशूको सम्पत्ति पो रहेछ, प्रभु येशूको आफ्नै चिज रहेछ, अरूलाई दिन चाहनुहुन्न। यसको मतलब अरू व्याख्या गर्न चाहनुहुन्न, दिनुहुन्न भनेको अर्थमा त्यसरी गहिरिँदै जान्छ। आमेन। अहिले थोरै मैले बताएँ। त्यस्तै गरिकन हामी अरू पनि हेर्न सक्छौँ। The use of अतोस, अतोसलाई कसरी युज गर्न सकिन्छ नोमिनेटिभ केसमा? The third person pronoun autos is seldom used in the nominative as a personal pronoun. अतोसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि कहिले काहीँ प्रयोग हुन्छ नोमिनेटिभ केसमा। जस्तो कि उदाहरणको लागि हामीले हेऱ्यौँ भनेदेखि in the attributive position it is translated as same whether in the nominative or another case. अब यसमा चाहिँ के हुन्छ भने अटो भन्ने बित्तिकै चाहिँ के हुन्छ भनेदेखि द भन्ने पनि हुन्छ नि होइन, द भन्ने पनि हुन्छ। त्यसले गर्दा यो अटो भन्ने कुरा चाहिँ के भने धेरैजसो नोमिनेटिभ केसमा पनि प्रयोग हुन्छ र अरू केसमा पनि प्रयोग हुन्छ। यो चाहिँ ठाउँ अनुसारले प्रयोग हुन्छ। जस्तो कि अतोस, अतोस दि के हो त यो भन्दाखेरि आइयोनास, आइयोनास भनेको मतलब के हो त भन्दाखेरि यसमा इन the same John भनेर भनिएको छ। इन the same John भनेपछि यो औतोस भनेको चाहिँ द भनेर आएको छ नि, यो चाहिँ नोमिनेटिभ केसमा त आएन, तर चाहिँ यो कन्टेक्समा नोमिनेटिभ केस अर्थमा चाहिँ यो सब्जेक्टको रूपमा आएको छ भनेर भनिन्छ। जस्तो कहिलेकाहीँ प्रेडिकेटको रूपमा पनि आउँछ। प्रेडिकेट भनेको के हो त भन्दा अब्जेक्ट, अब्जेक्ट भनेको प्रेडिकेट पनि भन्छ। जस्तो अब in the predicate position translate in the intensive sense as self. जस्तो अब उदाहरणको लागि यहाँ भनिएको छ कि के त भन्दाखेरि ओटी एगो इमी औतस, ओटी एगो इमी औतस भनेर भनिएको मतलब के हो त भन्दा that it is I myself भनेर भनिएको। भन्नुको मतलब के त भन्दाखेरि यहाँ चाहिँ प्रेडिकेटको रूपमा भन्नुको मतलब यो my self भनेको चाहिँ प्रेडिकेट हो। My self भनेको चाहिँ के हो? प्रेडिकेट भनेको अब्जेक्ट हो, तर पनि यो अब्जेक्टको रूपमा पनि आउँदछ है। यो चाहिँ के भन्छ औटोस भनेको अब्जेक्टको रूपमा पनि आउँछ भनेर चाहिँ भनियो। जस्तो प्रेजेन्ट इन्डिकेटिभ अफ इमी, इमीको चाहिँ के भने प्रेजेन्ट इन्डिकेटिभ के हुन्छ त भनेर चाहिँ यहाँ भनेको छ। जस्तो इमी भनेको टु बी, टु बीको चाहिँ प्रेजेन्ट इन्डिकेटिभ के हुन्छ त? यहाँ पर्सन भनेको छ सिङ्गुलर प्रोनाउन्सिएसन, प्लुरल प्रोनाउन्सिएसन है त। हेरौँ है त, फर्स्ट पर्सनमा के हुन्छ? इमी, इमी हुन्छ जसको मिनिङ हुन्छ I'm. त्यस्तै गरिकन यो माथिको प्लुरलमा हुन्छ के त भन्दा इस्मेन हुन्छ, त्यसलाई we are भन्छ। आइएमको के हुन्छ फर्स्टमा इमी अनि इस्मेन। त्यस्तै गरी सेकेन्ड पर्सनमा के हुन्छ? इ र के हुन्छ? इस्ते, इ इस्ते। अनि त्यस्तै थर्ड पर्सनमा के हुन्छ? इस्ती र इस्ती र इस्ती, इस्तिन, इस्ती र इस्तिन अथवा इस्ती पनि भन्न सकिन्छ। ल, त्यो चाहिँ अलि उस्तै उस्तै देखिन्छ। प्रेजेन्ट इन्डिफिनिट मा चाहिँ के हुन्छ त भन्दा इमी, इमीलाई के हुन्छ? टु बीलाई भनेपछि इमीलाई के भन्छ? इभाई, इभान अथवा इनाई, इनाई भन्छ र त्यसलाई के भन्छ? टु बी, इनाई, इनाई अथवा इने भनेर पनि यहाँ भनेको छ, इनाई। ग्रामर नोटमा चाहिँ हामीले हेऱ्यौँ भने the verb इमी, इमी चाहिँ कस्तो हुन्छ भने doesn't show voice because it express a state of being rather than the action. भन्नुको मतलब के भनेदेखि हामीले यो इमी भन्ने जुन छ, इमीले चाहिँ भोइसलाई देखाउँदैन अथवा जुन भोइस छ त्यो भोइस कुन भोइसमा छ भन्ने कुराहरू देखाउँदैन, किनभने यसले चाहिँ स्टेटलाई जनाउँछ, कुन अवस्था छ भनेर देखाउँछ, एक्सनलाई भन्दा पनि अवस्थालाई देखाउँछ, एक्सन भन्दा पनि अवस्थालाई देखाउँछ। भनेपछि टु बी भनेपछि कुन अवस्थामा छ त, एक्सन होइन कि टु बी भनेपछि के हो त भन्दाखेरि टु बी भनेपछि बसिरहेको चिजलाई देखाउँछ नि, रनिङलाई होइन नि त, बसिरहेकोलाई देखाउँछ। त्यसकारण यसले चाहिँ स्टेटलाई देखाउँछ, स्टेट बिइङ भन्छ, तर चाहिँ के भनेदेखि एक्सन होइन, रादर देन the action भनेको एक्सन देखाउँदैन यसले, तर चाहिँ के देखाउँछ त भन्दा बिइङ भनेर देखाउँछ। त्यस्तै गरिकन अब हामी ओर्ल्यौँ in the Greek the verb to be can be omitted if it is understood by context. अब जानु न, ग्रिकमा के हुन्छ भने कतिपय अवस्थामा इमी भन्ने जुन शब्द छ त्यो नआएको पनि हुनसक्छ अथवा टु बी भन्ने नदेखिएको पनि हुनसक्छ। यदि देखिएन भने पनि त्यहाँ इमी छ भन्ने किसिमले हामीले बुझ्नुपर्ने हुन्छ। कुन आधारमा त भन्दा कन्टेक्स्टबाट। त्यसैले कारणले गर्दा मैले के भन्ने गरेको छु भने बाइबल एक्सप्लेन्स गर्दाखेरि कन्टेक्स्टलाई हामीले एकदमै ध्यान दिनुपर्छ। प्रसङ्ग जो हुन्छ त्यो प्रसङ्गलाई हामीले एकदमै ध्यान दिनुपर्छ। प्रसङ्गलाई ध्यान दिएन भनेदेखि हामीहरूले त्यो बाइबलको अर्थ तलमाथि हुन सक्छ। जस्तो उदाहरणको लागि कतिपय अवस्था हामीले यो नियम थाहा पायौँ। के नियम थाहा पायौँ भने ग्रिकमा चाहिँ ग्रिक भर्बमा कतिपय अवस्थामा टु बी भन्ने छैन भने पनि त्यहाँ चाहिँ कन्टेक्स्टले टु बीको अर्थ देखाएको छ भने त्यहाँ टु बीको अर्थ लाग्छ भनेर नियम छ। यो नियम चाहिँ युनिभर्सल नियम हो। यो चाहिँ यो मैले सिकाएको मात्रै नियम होइन। यो चाहिँ जहाँसुकै गएर ग्रिसमा गएर सिक्दाखेरि पनि यही नै हो। यो के भन्छ त भन्दाखेरि कन्टेक्स्टबाट त्यहाँ टु बी छ कि छैन अथवा कन्टेक्स्टबाट यहाँ चाहिँ के भने स्टेट जनाउने चिज छ कि छैन। एक्सन त छैन, तर त्यो टु बीमा एक्सन त हुँदैन, इमी भनेर भनेको छ, इमी भनेको छ। यसमा चाहिँ हामीले पहिला नै के विचार गर्यौँ, के छलफल गर्यौँ त भन्दा express as state of being भन्नुको मतलब के हो त भन्दाखेरि यसले चाहिँ के गर्दैन त भन्दा एक्सन देखाउँदैन, यसले चुप लाएर बसेको देखाउँछ, चुप लाएर बसेको देखाउँछ। भन्नुको मतलब के हो भनेदेखि यो चाहिँ कतिपय अवस्थामा चुप लाएर बसेको देखाउँछ, त्यसको अवस्था देखाउँछ। अवस्था देखाउँछ भन्दै गर्दाखेरि कतिपय अवस्थामा बाइबल हामीले पढ्दै गर्दाखेरि हामीले चाहिँ नेपालीमा हेऱ्यौँ, फर्केर इङ्ग्लिसमा हेऱ्यौँ त्यही पद, फेरि ग्रिकमा हेऱ्यौँ भनेदेखि त्यसमा हामीले हेर्दाखेरि चाहिँ नेपालीमा हेर्दाखेरि चाहिँ के भनेदेखि त्यहाँ टु बी भन्ने देखिन सक्छ, त्यसपछि आएर इङ्ग्लिसमा टु बी भन्ने देखिन सक्छ, ग्रिकमा टु बी भन्ने नदेखिन सक्छ। तर नदेखिन सक्छ भन्दै गर्दा यो नियम लागू हुन्छ। अब त्यहाँ छ, किनभने कन्टेक्स्ट छ नि त, त्यहाँ कन्टेक्स्ट माथिदेखि हुँदै आएको जुन अर्थ छ त्यो अर्थबाट चाहिँ भनिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। In Greek, the verb to be can be omitted if it is understood by context भनेर भन्यो। केही कन्टेक्स्टबाट त्यसमा बुझियो भने बुझिने गरी कतिपय अवस्थामा के हुन्छ, टु बी ओमिटेड। ओमिटेड भनेको त्यहाँबाट हराएको हुन सक्छ। उदाहरणको लागि हामी हेरौँ अगापे होथेओस। अगापे होथेओस भनेको के हो? अगापे भनेको के हो त? प्रेम होइन त। अनि अगापे होथेओस भनेको गड is love भन्यो। अब यसमा चाहिँ के छ त भन्दा the verb is implied. अब हेर्नुहोस् है, गड is love भनेर भनेको छ। अगापे होथियोस भनेपछि यहाँ इज भन्ने कहाँ छ त? इज भन्ने यहाँ छैन होइन, इजको अर्थ यहाँ चाहिँ शब्द छैन। त नाउन थियोस भनेको के हो त? नाउन थियोस भनेको छ नि, थियोस भनेको त के हो? गड हो, गड हो। त्यसले गर्दाखेरि noun theos is identified as the subject because it includes the article हो। भन्नुको मतलब के भनेदेखि हेर्नुहोस् है, यहाँनिर हामीले यो कुन चाहिँ पदमा छ त भन्दाखेरि गड is के भन्छ, गड is love भनेर भनेको जुन कुरा छ भने हेर्नुहोस् है, गड is love भनेर भनेको छ भने यहाँनिर के छ त भन्दा यो पहिला के हो त भन्दाखेरि भर्ब आयो, त्यसपछि हो आयो, त्यसपछि थियोस आयो है त। अब यसमा इज भन्ने त कहीँ पनि छैन नि। गड is love भन्नको लागि त यहाँ कहाँ छ त? इज छैन, हराएको छ। तर पनि यो गड भन्ने चाहिँ के आएको छ त भन्दाखेरि सब्जेक्टको रूपमा आएको छ। तर अगापे चाहिँ सब्जेक्टको रूपमा आएको छ नि त। यहाँ हेर्दा त अगापे चाहिँ सब्जेक्टको रूपमा आएको छ। यहाँ यो यसले के जनाउँछ त भन्दा प्रेम परमेश्वर हो भन्ने जनाउँछ होइन, प्रेम परमेश्वर हो भन्ने जनाउँछ। तर वास्तवमा यदि त्यसो भन्यो भनेदेखि त हाम्रो विश्वास त तलमाथि जाने भयो। प्रेम परमेश्वर हो भनेर भन्यो भने त हामी त परमेश्वरलाई त खासमा भन्ने हो भनेदेखि हामीले यावेलाई त हामी चिन्ने नचिन्ने भयौँ, किनभनेदेखि प्रेम नै परमेश्वर रहेछ भन्ने कुरा भयो। तर पनि यहाँ के छ त भन्दाखेरि यो चाहिँ थियोस भनेको परमेश्वर अब्जेक्टको ठाउँमा भए तापनि यो थियोसको अगाडि हो राखेको हुनाले यतिले गर्दा फरक पर्यो। हेर्नुहोस् है, हो राखेको हुनाले गर्दा के भयो भने यो हो चाहिँ के हो भने द भन्ने अर्थमा हुन्छ। तर पनि यहाँ द त छैन, the God is love भन्ने छ त छैन होइन, the God is love भन्ने छैन, तर यो हो भन्ने त गड the हो। अब त्यसपछि यहाँ यसको अर्थ चाहिँ के हुन्छ त भन्दा द राख्नु पर्दैन, त्यो हो भएको हुनाले गर्दा यो हो थियोस चाहिँ सब्जेक्ट भयो। अब हो थियोस सब्जेक्ट भयो, अनि यो अगापे चाहिँ के भयो त भन्दा अब्जेक्ट भयो। त्यसले गर्दा किन त भन्दाखेरि इज भन्ने त छैन यहाँ, तर त्यो कन्टेक्स्टले गर्दा यहाँ इज छ भन्ने कुरा इम्प्लाइड भयो त्यहाँ, अब त्यो लागू भयो त्यो कुरा। त्यसै गर्दाखेरि हामीले यो पनि विचार गर्नुपर्छ कि कतिपय अवस्थामा टु बी भन्ने जुन प्रकारको इज भन्ने जुन शब्द छ, टु बी भन्ने, टु बी भनेको इज भनेको टु बी भर्ब हो नि त होइन। इज छैन भने कन्टेक्स्टले अर्थले त्यहाँ टु बी मागेको छ भने त्यहाँ टु बी छ भन्ने कुराको हामीले कन्सिडर गर्नुपर्ने हुन्छ ग्रिक ग्रामरमा। बुझ्दै हुनुहुन्छ नि, पछि अलि धेरैचोटि सुन्नुहोस् है त। र त्यसपछि आएर यहाँ हामी अब त्यसपछि आएर सकिसकेको रहेछ। अब हामी प्र्याक्टिसमा हेर्नेछौँ। प्र्याक्टिसमा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि मेमोराइज गरेर माथिको भोकाबुलरीहरू अघि मैले तपाईँलाई जुन भनेको थिएँ सर भन्दै आएँ, ती भन्दै आएको चाहिँ के हो त, यहाँ नियम धेरै छैन, तर तपाईँलाई यहाँ जुन प्रकारको यी कुराहरू छ यसलाई के भन्छ, नोमिनेटिभ केसमा चाहिँ के भन्छ, इगोको के हो, अनि त्यसपछि आएर प्लुरलमा के हुन्छ, यी सबै कण्ठ गर्ने कुराहरू हुन्। जस्तो हामी पहिला इङ्ग्लिसमा कण्ठ गर्थ्यौँ नि, के भनेर कण्ठ गर्थ्यौँ, अनि त्यसपछि आएर इट के भन्छ, सी स सिन भन्दै हामी कण्ठ गर्थ्यौँ नि होइन। अनि हो त्यस्तै गरेर तपाईँले पनि कण्ठ गर्नुपर्छ, अर्थात् ज्यादाभन्दा ज्यादा प्रयोग गर्नु पर्दछ। र यी कुराहरू चाहिँ कण्ठ गर्ने कुरा हुन्, मेमोरी गर्नुपर्ने कुराहरू हुन्, यी नियमहरू हुन् सबै। अनि त्यो पर्सनल प्रोनाउनले कसरी काम गर्छ भन्ने कुराहरू हुन्, कसरी युज गर्छ भन्ने कुराहरू हुन्। अनि प्रोनाउन चाहिँ कसरी चाहिँ के भने प्रोनाउन चाहिँ सब्जेक्ट हुँदाखेरि त्यो नोमिनेटिभ, यो चाहिँ नबिर्सिनुहोस् है, त्यो चाहिँ के भने नोमिनेटिभ केस भनेको के हो त भन्ने कुराहरू तपाईँले सब्जेक्ट, जहाँ सब्जेक्ट छ त्यहाँ नोमिनेटिभ केस हुन्छ, जहाँ चाहिँ डाइरेक्ट अब्जेक्ट छ या चाहिँ एक्युजेटिभ केस हुन्छ, जहाँ चाहिँ पोसेसन अथवा आफ्नो भन्ने छ, आफ्नो सम्पत्ति जस्तो कुरा गरेको छ, त्यो चाहिँ जेनेटिभ केस हुन्छ भनेर पनि हामीले हेरिसकेका छौँ। ओके, ल अब यी उदाहरणहरू तपाईँले हेर्नुहोला र यो पनि तपाईँले हेरेर कण्ठ गर्नुहोला। म यसको तपाईँलाई नोट पठाइदिन्छु, इमेलमा अहिले नै पठाइदिइहाल्छु। र अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ प्र्याक्टिस गर्नु पर्यो। मेमोराइज भनेपछि अघिको माथिको मेमोरीको कुरा गरेँ मैले, मेमोराइज गर्नु र त्यसै parse and translate the verse below in the following format, यसरी तपाईँले ट्रान्सलेट गर्नुहोस्। केलाई त भन्दा तल दिएको शब्द छ नि यहाँ, यो तल दिएको शब्दहरूको आधारमा तपाईँले के गर्नु पर्यो, यी शब्दहरूलाई पार्स गर्नु पर्यो। कतिवटा छ, एउटा, दुईटा, तिनवटा, चारवटा छ। चारवटा शब्दलाई के गर्नु पर्यो, पार्स गर्ने। कसरी त भन्दाखेरि सबभन्दा पहिला यो कुन टेन्समा हो त्यो टेन्स लेख्ने, त्यसपछि कुन मुडमा छ त्यो मुड लेख्ने, पर्सन कुनमा छ, नम्बर कुनमा छ, रुट कुन हो, ट्रान्सलेसन कुन हो भनेर त्यो चाहिँ तपाईँले लेखेर पठाउनु पर्ने हुँदछ यो चारवटाको। र त्यसपछि आएर यहाँ 1 2 3वटा चारवटा चाहिँ यस्तो छ, यिनीहरूको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अर्थ लेख्नु पर्यो। यिनीहरूको के अर्थ हो त ट्रान्सलेट गर्ने। जस्तो यो 2 नम्बरमा छ, 2 नम्बरको अर्थ, 1 नम्बरको अर्थ के हो, यसले के भनेको हो, यसको अर्थ के हो, के भनेको हो, यसको अर्थ के हो, के भनेको हो, भनेको अर्थ यहाँ अर्थ त छ, तर तपाईँले गर्नु पर्यो चाहिँ के त भन्दाखेरि यो चाहिँ नोमिनेटिभ केस चाहिँ कुन चाहिँ हो, डेटिभ केस कुन चाहिँ हो, अनि त्यस्तै गरिकन ओमिटेड भएको कुन चाहिँ हो, र त्यस्तै गरिकन के त भन्दाखेरि यसमा भएको अरू केसहरू के के हुन् त अब भन्ने कुराहरू तपाईँले यसमा अर्थ खोज्नुपर्ने हुन्छ। यहाँनिर the bread भनिएको छ, the living one भनिएको छ, अनि यति यो पदमा तपाईँ बाइबलमा यसमा जानु, अनि ग्रिक भाषा छ भने त्यसमा पनि तपाईँले हेर्नु, एउटा ग्रिक बाइबल डाउनलोड गरिराख्नु, यसो हेर्दाखेरि तपाईँले चिन्न पनि सकिन्छ, बिस्तारै कोसिस गर्दै जानु, अनि त्यो गर्नुभयो भने राम्रो हुन्छ। बाइबल गर्दाखेरि तपाईँले अस्ति नै मैले देखाएको जुन एउटा एप्स देखाएको थिएँ त्यो डाउनलोड गरे पनि तपाईँलाई हेर्न सजिलो हुन्छ। उदाहरणको लागि म देखाउन चाहन्छु, त्यो चाहिँ कुन चाहिँ थियो त भन्दा, ओके, कुन चाहिँ थियो, मिनिमाइज गर्न मिल्दैन, हुन्छ, ओके, देखाउन खोजिरहेको छु। ओके, अब तपाईँले डाउनलोड गर्ने कुरा, तपाईँको ल्यापटप छ भने पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, ल्यापटपमा अलि छिटो हुन्छ होला। म देखाउँ है त।
ल, यो चाहिँ के हो त भन्दाखेरि बाइबल। यसलाई कसरी युज गर्ने हेर्नुहोस्। यहाँनिर युज गर्नको लागि यो चाहिँ के भन्छ, इन्टरलिनियर स्क्रिप्चर एनालाइजर 3 भनेर भन्छ। यही तपाईँ टाइप गर्नुभयो गुगलमा भने यो डाउनलोड गर्न सकिन्छ है त। अब यसमा सबभन्दा पहिला कसरी हेर्ने है त, म त्यो थोरै म देखाउँछु कसरी हेर्ने भने। फाइल यहाँ छ, सबभन्दा पहिला तपाईँ यहाँ छ ओटी, ओटी भनेपछि ओटीमा हेर्ने कि एनटीमा हेर्ने, तपाईँ त्यो हेर्नु होला। अनि यी दुईटा मात्रै अहिले हेर्नुहोस् है त। अहिले म एनटीमा जान्छु। ओटीमा जानुभयो भने चाहिँ के देखिन्छ त भन्दाखेरि, ओटीमा जानुभयो भने जस्तो जेनेसिस छ, उत्पत्ति, अनि यसमा क्लिक गर्नुभयो भने यो चाहिँ अध्याय हो, च्याप्टर 1। च्याप्टर 1मा गर्नुभयो भने कति पदमा जानुहुन्छ, जस्तो अब 3 पदमा जानुभयो भने यो खुल्यो। यो खुल्यो भनेपछि यो चाहिँ के खुलो त भन्दा हिब्रूको भाषा खुलो। यो अहिले चाहिएन, हिब्रूको भाषा खुलो। अब त्यो ओटीमा हिब्रू छ भनेपछि अब अहिले हामी एनटीमा छौँ। ल, अब एनटी भनेको न्यू टेस्टामेन्टमा। न्यू टेस्टामेन्टमा जस्तो उदाहरणको लागि अब युहुन्ना, जोनमा हामी हेरौँ। जोनमा हामी हेर्ने बित्तिकै हामी जोनको फर्स्ट च्याप्टरमा हामी हेरौँ। फर्स्ट च्याप्टरको पहिलो पदमा नै हामी हेऱ्यौँ भने यसरी पहिलो पद खुल्यो, पहिलो पद खुल्यो। अब हेर्नुहोस् है, यसमा म थोरै तपाईँलाई यो म अलिकति क्ल्यु बताइदिइहाल्छु कसरी हेर्ने भनेर। अब यो पढ्नको लागि तपाईँलाई सजिलो छ। यहाँनिर यो किताबहरू, यो किताब, यो एप्स हेर्नुभयो भने पढ्न सजिलो छ, किनभने यसको यहाँ छ, यसको अर्थ पनि यहाँ छ। जस्तो इन यहाँ छ, इन आर्चे इन हो लोगस, काई हो लोगस, इन प्रो टोन्थियोन, त्यसपछि काइथियोस इन हो लोगस। भनिसकेपछि के हो त भन्दा यसको अर्थ, यसको प्रोनाउन्सिएसन यी छ, यसको प्रोनाउन्सिएसन यी छ। जस्तो यसको इन आर्चे, आर्चे भयो होइन, ओरिजिनल, आर्चे भनेको ओरिजिनल भनेको बिगिनिङ, इन the beginning भनेको जस्तो ओरिजिनल। अब हेर्नुहोस् है, यसमा तपाईँलाई मैले के देखाउँदैछु त भन्दाखेरि यो आर्चे भन्ने जुन शब्द छ त्यो शब्दको पार्सिङ, पार्सिङ भनेको यो तलको हो, यो तलको पहिलो चाहिँ ग्रिक भयो, दोस्रो चाहिँ प्रोनाउन्सिएसन भयो, तेस्रो चाहिँ इङ्ग्लिसमा मिनिङ भयो, चौथो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि पार्सिङ भन्छ यसलाई। पार्सिङ भनेको त्यसलाई डिभिजन, एउटा सेन्टेन्सलाई पनि 4-5 भागमा बाँडेको के। जस्तो ओरिजिनललाई कति भागमा बाँडेको छ, 1 2 3 4 भागमा बाँडेको छ। इन भनेपछि यो वाज, वाजलाई कति भागमा बाँडेको छ, 1 2 3 4 5 भागमा बाँडेको छ। होलाई कति भागमा बाँडेको छ, 1 2 3 4 भागमा बाँडेको छ। लोगसलाई कति भागमा, 1 2 3 4 भागमा हो। यसरी भाग भागमा बाँडेकोलाई चाहिँ के भन्छ, पार्सिङ भन्छ। पार्स भनेपछि हो यसरी भागमा बाँड्नु भनेको। अब हेर्नुहोस् है यसमा अब ओरिजिनल भन्यो, बिगिनिङ भन्ने बित्तिकै यहाँको बिगिनिङको अर्थ चाहिँ के हो त, अरू ठाउँमा बिगिनिङ होला, त्यसको अर्थ छुट्टै होला, तर यसको चाहिँ के हो त भन्दा यो इन भनेको एन छ नि त, नाउन हो यो चाहिँ नाउन भन्ने शब्द हो, यो नाम। यो चाहिँ के हो त, कुन चाहिँ के भन्छ केसमा छ त, डेटिभ केसमा छ, डेटिभ केसमा छ। डेटिभ केसमा हुनुको मतलब के हो त भन्दा इन the beginning, बिगिनिङका कुराहरू डेटिभ केसमा छ। डेटिभ केस भनेको यो मान्छेको होइन, यो मान्छेको होइन, यो कसको हो त भन्दा परमेश्वरको, उहाँको सम्पत्ति हो भनेको। इन the beginning, बिगिनिङमा जति पनि उत्पन्न भएका चिजहरू छन् डेटिभ केसमा भएको हुनाले गर्दाखेरि उहाँको पोजेसन हो, यो मान्छेको होइन। हेर्नुहोस् है, अब यसबाट कति धेरै तपाईँले चाहिँ के भनेदेखि वचन बनाउन सक्नुहुन्छ। भनेपछि यो मेरो जग्गा, यो मेरो घर, यो मेरो के हो भनेर भन्छौँ नि, तर डेटिभ केसमा छ। अनि परमेश्वरले हामीले मेरो मेरो भन्नु भने परमेश्वर हाँस्नुहुन्छ, यो त मेरो हो कहाँ तेरो हो, किनभने यहाँ डेटिभ केसमा छ। डेटिभ केसमा छ। त्यही पनि अब यहाँ हेर्नुहोस् है, फेरि अर्को कुरा, अर्को अचम्मको कुरा के छ, यहाँ एसजी छ। एसजीको अर्थ के हो त भन्दा सिङ्गुलर। सिङ्गुलर भनेको के हो त भन्दाखेरि यो चाहिँ के भनेदेखि प्लुरल भएको भएदेखि के हुन्थ्यो भने परमेश्वरको पनि हुन्थ्यो, हाम्रो पनि केही न केही त हुन्थ्यो, तर यहाँ सिङ्गुलर भएको हुनाले एकजनाको मात्रै रहेछ। यो इन the beginning, यो अहिले मैले कुन केसमा भन्दैछु भनेदेखि उत्पत्ति गरेको, in the beginning was the word भन्छ नि, जुन परमेश्वरको जुन वचन छ, जो उत्पत्ति गरेको जुन वचन छ, त्यो वचन चाहिँ सिङ्गुलर हो, डेटिभ हो, नाउन हो र चाहिँ के फेमिनिनमा छ। भनेपछि त्यो चाहिँ के हो त भन्दा यो फेमिनिन भनेको चाहिँ फेमिनिन के भन्दाखेरि केस, त्यो फेमिनिन भनेको चाहिँ के भन्दाखेरि मस्कुलिन फेमिनिन लिङ्गमा छ। त्यसले गर्दाखेरि यसबाट हामी के जनाउँछौँ त भन्दाखेरि डेटिभ, अहिले हामीले भन्यौँ नि डेटिभ, डेटिभको अर्थ के रहेछ त भन्दाखेरि इन आर्चे भनेपछि त्यो चाहिँ इन the beginning, सुरुमा भएको जुन चिज छ, परमेश्वरको वचन छ, त्यो वचन चाहिँ के रहेछ त भन्दा उहाँको आफ्नो रहेछ, हामीहरूको होइन रहेछ। कसको रहेछ त भन्दाखेरि पिता पुत्र पवित्र आत्माको रहेछ होइन रहेछ। तर के भने पिता पुत्र पवित्र आत्माको थियो भनेदेखि त यहाँ के हुन्थ्यो भन्दा प्लुरल हुन्थ्यो। अब यसबाट पनि के जनाउन सकिन्छ भने पिता पुत्र पवित्र आत्मा तिनवटा परमेश्वर होइन, किनभने यो परमेश्वरको वचन त पिता पुत्र पवित्र आत्माको तर्फबाट आएको छ भनेपछि प्लुरल होइन रहेछ, सिङ्गुलर रहेछ। त्यसकारण यो परमेश्वरको वचन सिङ्गुलर, यसको मतलब के रहेछ भने पिता पुत्र पवित्र आत्माबाट आएको भए तापनि उहाँ नै सिङ्गुलर रहेछ भन्ने किसिमको यसबाट थाहा भयो होइन र? हो, यस्ता कुराहरू धेरै कुराहरू छन्, धेरै कुराहरू हामीले हेर्न सक्छौँ र हामी बिस्तारै अहिले यति यति तपाईँलाई मैले बताएँ, अनि अरू अरू कुरा पनि हामी बिस्तारै बिस्तारै प्र्याक्टिकल हामी गर्नेछौँ। त्यसकारण तपाईँले यो इन्टरलिनियर स्क्रिप्चर एनालाइजर 3 बिटा भनेर तपाईँले डाउनलोड गर्नु। अब त्यसपछि आएर तलतिर के छ त भन्दा G746 छ होइन। यसको मतलब चाहिँ के हो त? G746 भनेको के हो त भन्दा यसको नम्बर हो, रोल नम्बर। के को रोल नम्बर भन्दा यो ओरिजिनल इन आर्चेको रोल नम्बर। तपाईँले अब त्यहीँ गुगलमा गएर तपाईँ हेर्नुभयो भने, गुगलमा तपाईँ गएर हेर्नुभयो भने कति छ जी चाहिँ के छ भनेदेखि यसलाई यसमा यहीँबाट पनि हेर्न सकिन्छ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ आउँछ ओरिजिनल। यहाँ के आयो इन आर्चे भनेपछि के हो त भन्दा बिगिनिङ, यहाँनिर आएर यो भयो, त्यसपछि आएर यो ओरिजिनल के हो? ओरिजिनल भनेको original, chief, sovereignty, beginning, rudiment, age भनेर चाहिँ यसको अर्थ चाहिँ यसरी यहीँ क्लिक गर्ने बित्तिकै आउँदछ, त्यसरी आउँदछ। र अब तर पनि यो चाहिँ हामीले गुगलमा हेऱ्यौँ भने पनि यसको अर्थ आउँदछ। गुगल हेर्नको लागि तपाईँलाई के गर्न चाहन्छु म भने अर्को एउटा तपाईँले डाउनलोड गरिराख्नु। अर्को एउटा के डाउनलोड गरिराख्नु भन्दाखेरि म देखाइदिन्छु। ओके, अर्को एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ यो किन, ओके, अब म फेरि अहिले चाहिँ गुगलबाट देखाउँछु है त, गुगलबाट। ओके, गुगलमा गएर हामीले हेर्ने हो भने तपाईँले के गर्नु त भन्दाखेरि गुगलमा यहाँ देखिरहेछ बाइबल डिक्सनरी, बाइबल डिक्सनरी भन्ने छ पाउँछ यहाँ होइन। बाइबल डिक्सनरी तपाईँले के गर्नु भने डाउनलोड गर्नु। बाइबल डिक्सनरी डाउनलोड गरेपछि त्यसलाई क्लिक गर्नु। बाइबल डिक्सनरी डाउनलोड गरेपछि क्लिक गरिसकेपछि ग्रिकका शब्दहरू आयो यहाँ होइन, ग्रिकका शब्दहरू आयो। र यो शब्द भनेको के हो भन्ने कुराहरू अब यहाँ सर्च गर्ने बित्तिकै के आउँछ त भन्दाखेरि यो शब्दहरू आयो। जस्तो अघि मैले भने जीको कुराहरू G1343 यहाँ छ। यसको मतलब के हो त भन्दा जुनसुकै ठाउँमा गएर पनि बाइबलमा यो तपाईँले सर्च गर्नुभयो भने संसारभरि त्यही अर्थ आउँछ, जुनसुकैबाट गर्दाखेरि पनि त्यही नै अर्थ आउँछ। यसको मतलब के हो त भन्दा यसको मतलब भनेर भन्छ। डाइयोसोने भनेर भन्यो। यसको मतलब के हो त भन्दा राइचियसनेस अथवा धार्मिकता भनेर भन्यो। यसको मतलब के? ट्रान्सलेसन यो भयो, फोनेटिक अथवा यसलाई प्रोनाउन्सिएसन गर्ने यो भयो, वर्ड मिनिङ यो ओरिजिन यो भयो, अनि यसको अर्थ यो भयो, अनि त्यस पार्ट्स अफ स्पिचमा यो नाउन छ, फेमिनिन छ, अनि यसको स्ट्रङ डिफिनेसन के छ यहाँ डिफिनेसन छ, त्यसपछि आएर थायर डिफिनेसन भन्ने छ, यहाँ अर्को पनि यो डिक्सनरीमा अरू पनि मिनिङ छ। यसरी मिनिङहरू चाहिँ के हुन्छ बाइबलभरिमा यो 90 पटक प्रयोग भएको छ भनेर यहाँ पनि देखायो। भनिसकेपछि यसरी तपाईँले यो दुईटा कुरा पनि गरिराख्नु, एउटा बाइबल डिक्सनरी र अर्को चाहिँ अहिलेको चाहिँ के भनेदेखि एप्स डाउनलोड गरेर राख्नु, अनि तपाईँलाई चाहिँदै गर्दाखेरि यो आवश्यक हुन्छ। आमेन। हुन्छ, मलाई लाग्छ तपाईँहरूले अलिअलि 2-4% बुझ्यो होला, 4% भन्दा माथि त्यति बुझ्न सकेको छैन होला, मैले अनुमान गर्छु 4% जम्मा तपाईँले बुझेको होला जस्तो लागिरहेछ। त्यति भए पनि अहिले काम चलाउँछ, मेहनत गर्नु र तपाईँले जुन होमवर्क छ, होमवर्क सबैले बुझाइसकेपछि त्यसको उत्तर चाहियो भने अनि त्यो तलको ट्रान्सलेसनको उत्तर चाहियो भने म बताउँछु, तर सबैको भइसकेपछि है त। अनि तपाईँ त्यसमा त्यो अहिलेको होमवर्कको के हो उत्तर भन्ने कुरा थाहा पाउनुहुनेछ। हुन्छ, अरू केही क्वेसन छ भने सोध्नु, अनि नत्र भने हामी आजको क्लास यहीँ समाप्त गर्नेछौँ। र तपाईँको यो आठौँ अभ्यास तपाईँले हेर्नु, त्यहाँ कतिपय मेमोरी गर्नुपर्ने कुराहरू गर्नु, कोसिस गर्नु, रिल्याक्सले गर्नु, टेन्सन नलिनु, भएन भने पनि केही छैन, म हेरिदिन्छु। र त्यसपछि आएर हामीले तपाईँले यसको होमवर्क चाहिँ लगभग आउने शुक्रबारसम्ममा तपाईँले मलाई पठाइसक्नु पर्नेछ। म म्यासेजमा पनि लेखिदिन्छु, आउने शुक्रबारसम्म यसको पठाउनु होला, किनभने आइतबार हामी फेरि अर्को सुरु गर्नेछौँ। हुन्छ, केही छ प्रश्नहरू, केही छ भनेदेखि सोध्नुहोस्। ओके, केही छैन भने पनि केही छैन, यो भिडियो तपाईँहरूलाई पठाइदिन्छु, तपाईँ फेरि दोहोऱ्याउनु होला। हामी पनि ग्रिक पढ्दाखेरि यस्तै अलमल, तपाईँहरू अलमल परेको होला, अलमल पर्दै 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 यो सिद्धिने बेलासम्ममा धेरै नै आइडिया आइसकेको हुन्छ, धेरै आइडिया आइसकेको हुन्छ, अनि यसलाई युज गर्न जानिन्छ। अनि त्यसपछि आएर तपाईँले के गर्न सक्नुहुन्छ, बाइबललाई पनि अझ राम्रोसँग बुझ्नलाई तपाईँले सक्नुहुन्छ। जस्तो अघि मैले डेटिभ केसको अलिकति उदाहरण भने, त्यस्तै कुरा तपाईँले गर्न पनि सक्नुहुन्छ। तपाईँले चाहिँ के भनेदेखि बाइबललाई गहिरो प्रकारले बुझेर तपाईँ ढुक्क परेर प्रभुमा विश्वास गर्न र अरूलाई पनि गराउन सकिन्छ परमेश्वरको राज्य विस्तारमा, अनि हाम्रो समर्पणता अझ गहिरोसँग हुनेछ। हुन्छ, केही छैन भने हामी अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ, अन्तिम प्रार्थना गर्न चाहिँ आशिषलाई म समय दिन चाहन्छु। हुन्छ, अन्तिम प्रार्थना गरेर अनि छुट्नेछौँ। केही प्रश्न छ भने सोध्नु, नत्र भने अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूको सबैजना आज आउनुभएको छ। Thank you so much. अनि अर्को हप्ता फेरि नबिर्सिनु होला, मैले बिर्सिन सक्छु भने मलाई सम्झाउनु होला। हुन्छ, सकेसम्म म नबिर्सिने कोसिस गर्छु। अर्को हप्ता हामी फेरि पनि जोइन हुनेछौँ। अनि तपाईँलाई यो आइतबार आइतबार क्लास हुँदै गर्दाखेरि तपाईँको फेरि छलफल हाम्रो म्यासेन्जरमा लेख्दै गर्नुहोस्, यस्तो गरौँ उस्तो गरौँ, हामी चेन्ज फेन्ज के के गल्ती गर्दै गरौँला, केही छैन त्यसमा, don't worry. हुन्छ आशिष।
हुन्छ, धन्यवाद यो समयको लागि। फेरि पनि सृष्टिकर्ता परमेश्वरलाई विशेष धन्यवाद, साथै गुरुबालाई विशेष धन्यवाद। अझै पनि नयाँ भाषाहरू सिक्ने अवसरहरू जुटाउनु भएको छ, विशेष परमेश्वरलाई धन्यवाद। अनि साथै सम्पूर्णमा जय मसीह। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र केही समयपछि फेरि हामी अर्को सङ्गतिमा जोइन हुन्छौँ। यो आशामा हामी प्रार्थना गरौँ र विशेष गरी आजको यो समयको लागि गुरुबालाई विशेष धन्यवाद। एकदम सही समय, मेरो लागि एकदम सही समय मिलेको छ, किनभने मेरो सन्डे चाहिँ प्रायः मेरो छुट्टी नै हुन्छ, अनि अरू दिनमा चाहिँ मेरो साँझै ड्युटी भएको कारणले गर्दाखेरि। तर परमेश्वरलाई धन्यवाद, एकदम असल तरिकाले आजको यो ग्रिक क्लासमा हामी सबैजना जोइन भएर केही कुराहरू सिक्ने अवसर पाएँ।
र अझै पनि हामी सहायताको लागि परमेश्वरमा हामी आशा माग्न चाहन्छौँ। आउनुहोस् हामी अनि आजको यो समयलाई हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई विशेष आजको यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कारण परमेश्वर बाबा हामीलाई दिनभरिका सबै कुराहरूमा सुरक्षा राख्नुभयो प्रभु, तपाईँको अनुग्रहमा अनि पवित्र आत्मा तपाईँको सल्लाहमा हामीलाई राख्नुभएको लागि हामी तपाईँलाई धन्यवाद। अनि परमेश्वर बाबा, अनि आजको यो समय प्रभु हाम्रो ग्रिक क्लासका लागि प्रभु हामी यतिका जनहरूलाई प्रभु हामीलाई एउटा सही समयमा सही सही ठाउँमा हामीलाई भेला गराउनु भयो प्रभु। हाम्रो इच्छाद्वारा होइन, हाम्रो योजनाद्वारा होइन प्रभु, यी सबै कुराहरू परमेश्वर तपाईँको अनुग्रहद्वारा, तपाईँको योजनाद्वारा हामी भएको छौँ। अनि विशेष परमेश्वर बाबा प्रार्थना गर्न चाहन्छु गुरुबाको जीवनमा परमेश्वर उहाँले हाम्रो बिचमा असल कुराहरू सिकाउँदै हुनुहुन्छ। परमेश्वर तपाईँको वचनलाई गहिरैमा हामीलाई लाँदै हुनुहुन्छ। अहिले गहिरो सागरभित्र हामीलाई डुब्न उहाँले सिकाउँदै हुनुहुन्छ प्रभु। अझै पनि तपाईँको छोरालाई अनि व्यक्तिगत जीवनमा, अनि शारीरिक रूपमा, आत्मिक रूपमा, भौतिक रूपमा सबै कुरामा तपाईँलाई प्रशस्त आशिष दिनुहोस् प्रभु। अझै पनि प्रभु शारीरिक रूपमा बलियो भइकन आत्मिकतामा चाहिँ वृद्धि हुँदै प्रभु अझै पनि हामीलाई तपाईँको अनि चरणसम्म, तपाईँको त्यो महिमासम्म अनि पुग्नको लागि हामीलाई जुन बाटो देखाउँदै हुनुहुन्छ प्रभु, अझै तपाईँका अनि छोरालाई अझै ज्ञान बुद्धि विवेक दिनुहोस्। अनि प्रार्थना गर्न चाहन्छौँ हामी जतिजना छौँ प्रभु, हामी जुन ग्रिक क्लासहरू हामी सिक्दैछौँ प्रभु, हामीमा कमजोरी छ प्रभु, तपाईँको वचनले भन्दछ। अनि साँच्चै नै प्रभु, अनि जब तपाईँमा डर अनि भय मान्नु नै अनि ज्ञानको सुरुवात हो भनेको छ, त्यसै कारण प्रभु हामीमा अनि त्यो ज्ञान, त्यो बुद्धि विवेक प्रभु हामीलाई दिनुहुनेछ। र प्रभु तपाईँको वचनले भनेको छ कुनै पनि कुराहरू नझर्किकन दिनुहुने परमेश्वरसँग माग्नु भन्दै हुनुहुन्छ प्रभु। हामी त्यो आशा लिएर प्रभु हामी केही कुराहरू सिक्दै अझ पनि प्रभु तपाईँलाई हामी गहिरोमा बुझ्नको लागि हामी यो समय नैतिकता जनहरू मिलेर प्रभु हामी तपाईँका केही कुराहरू सिक्दै अझै पनि प्रभु तपाईँको एउटा वास्तविकता कुराहरूलाई हामी थाहा गर्नको लागि, तपाईँको त्यो सागरभित्र हामी डुब्नको लागि हामीलाई परमेश्वर तपाईँका हामी छोरा गुरुबाबाट हामीलाई सिकाउँदै हुनुहुन्छ। र हामी सिक्नको हामी तयार भएर प्रभु हामी यसरी हामीलाई भेला गराउनु भयो, हामी तपाईँलाई धन्यवाद। परमेश्वर बाबा आजको यो समयलाई सुरुदेखि अन्तिम भागसम्म सबै कुराहरूमा हामी सिक्ने सिकाउने हाम्रो पक्षमा हाम्रो विभिन्न किसिमका नेटको माध्यमदेखि विभिन्न किसिमका बाधा अवरोधदेखि सबै कुराबाट हामीलाई छुटकारा दिइकन हामीलाई स्वतन्त्रता दिनुको लागि सिक्न हामीलाई समय दिनुभएकोलाई तपाईँलाई धन्यवाद। अनि प्रार्थना गर्न चाहन्छु बाबा, हामी यो समय अब हामी केही समयको लागि छुट्छौँ प्रभु, हाम्रो साथमा रहनुहोस्, हाम्रो काम कार्यमा, हाम्रो खाइपिहरूमा, हाम्रो बोलचालहरूमा, सबै कुराहरूमा तपाईँ रहनुहोस्। र फेरि प्रभु हामी अनि साथै हामीलाई फेरि पनि हामी प्रभु तपाईँको महिमा गर्नको लागि, तपाईँसँग रमाहट गर्नको लागि फेरि पनि हामी प्रभु तपाईँको हामी सेवामा हामी जोइन हुनेछौँ। अनि त्यो वातावरणहरू मिलाउनुहोस्। र जतिजना आज प्रभु तपाईँको जुम सङ्गतिमा भेला हुनको लागि विभिन्न बाधा अवरोधहरू भइरहेको छ भने ती कुराहरू पनि तपाईँलाई अलग गरिकन हामीले प्रत्येकलाई एकाताको डोरीले, एकाताको त्यो अनि डोरीभित्र हामीले घेरिकन प्रभु अझ प्रभु तपाईँमा रमाहट गर्दै प्रभु तपाईँको एउटा भित्री कुराहरूलाई जान्दै, भित्री रहस्यहरूलाई बुझ्दै अझ प्रभु तपाईँलाई नजिकबाट तपाईँको गहिरोमा हामीलाई लानुहुन्छ भन्ने विश्वास आशा गर्दै अबको बाँकी समय, बाँकी रहल बाँकी क्रियाकलापहरू पनि सबै कुराहरू हजुरको हातमा चाहिँ माग्छ केवल यीशु अनि प्रभुको नाममा, आमेन।
आमेन, आमेन। धेरै धेरै धन्यवाद सबैजनालाई धेरै धन्यवाद। मेहनत गर्नुहोला, केही बुझेन भनेदेखि मलाई म्यासेज गर्नुहोला। तपाईँको होमवर्क डाइरेक्टली गरिदिने बाहेक अरू नबुझेको कुराहरू छ भने सोध्नुहोला, म म्यासेजबाटै उत्तर दिन्छु। एकजनाको प्रश्न अरूको पनि प्रश्न हुनसक्छ, त्यो एकजनाको प्रश्नको उत्तर मैले दिँदा अरूको पनि प्रश्नको उत्तर दिन हुनसक्छ। त्यसकारण यो विषयसँग सम्बन्धित कुरा सोद्धाखेरि मलाई व्यक्तिगत रूपमा म्यासेज नगर्नु, ग्रुपमा नै गर्यो भने म ग्रुपमा नै उत्तर दिँदाखेरि ग्रुपले नै उत्तर पाउँछ, होइन र? ग्रुपलाई नै प्र्याक्टिस हुन्छ, त्यसले गर्दा ग्रुपमा नै गर्नु। किनभने अब ग्रिक पढाउने टिचर पनि पाउन निकै नै गाह्रो पर्छ र तपाईँ हामी जस्तो छ त्यस्तै हामी सिक्दैछौँ। म पनि धेरै ग्रिक पढाउने बानी छैन, किन पढाइरहँदैन। पोहोर साल पढाएको थियो, अनि अब पोहोर साल परार साल धेरै पढाउने रेगुलर छैन। त्यसले गर्दा मैले पनि यहाँ ग्रिकको विषय पढाउनुभन्दा अगाडि अलि निकै पटक हेर्नुपर्ने पनि हुन्छ, तयारी गर्नुपर्ने हुन्छ, तपाईँहरूले पनि पढ्नुपर्ने हुन्छ, मलाई थाहा छ। र धेरै मेहनत गर्नुपर्छ, किनभने हामीले लगातार रूपमा यो अध्यापन गरेको छैन, त्यसले गर्दाखेरि त्यस्तो हुन्छ। पछि हिब्रूमा पनि त्यस्तै हुन्छ। र हामी अगाडि बढ्नेछौँ सँगसँगै मिलेर। नबुझेको छ भनेदेखि तपाईँ सोध्न सक्नुहुन्छ, केही छैन। तपाईँले युट्युबमा पनि प्रश्न सोध्नुहुन्छ भनेदेखि म युट्युबमा पनि जवाफ दिन सक्छु। अब यो एकछिनपछि तपाईँलाई म यो भिडियो पनि पठाइदिन्छु, फेरि दोहोऱ्याएर हेर्नुहोला। इमेलमा पनि त्यो पठाइदिन्छु, अघि हेरेको कुरा च्याप्टर 8, अनि त्यसमा तपाईँले काम सुरु गर्नुहोला।
हुन्छ, सबैजना मिलेर अगाडि बढ्नेछौँ, एकले अर्कालाई उत्साह दिँदै। धेरै धेरै धन्यवाद दिन्छु। अनि सलोन बाहिर धेरै टाढा गएर पनि जोडिएको छ, तारा जोडिएको छ, अनि अरू हामी सबै जोडिएका छौँ। धेरै धेरै धन्यवाद दिन्छु। ल सबैलाई जय मसीह, गड ब्लेस you. आउने आइतबार 4:55मा हामी ठ्याक्कै जोइन हुनेछौँ है त। ल बाई बाई।